हामीलाई परम आनन्द, परम शान्तिको जरुरी छ। आनन्द त छ सबैलाई, धन छ, परिवार छ, घर छ, इष्टमित्र छ, पेसा छ, आनन्द छ। तर परम आनन्द हैन, आनन्द और परम आनन्द। त्यसकारण परम आनन्दको लागि हामीलाई धन दौलतले दिँदैन, परम आनन्द भौतिक सुखले मिल्दैन। आनन्द मिल्छ, परम आनन्द मिल्दैन। यसकारण हामीलाई परम आनन्द चाहिएको छ। त्यो आनन्द हामीलाई सद्गुरुको कृपाद्वारा नै प्राप्त हुन्छ, गुरु कृपा बिना मिल्दैन। र हामीले जति नै पुण्य कमाउनुको लागि तीर्थव्रत, दान पुण्य जे पनि गरौँ, तपाईँलाई केही छिन आनन्द मिल्छ। तीर्थव्रत, दान पुण्य, बिहान बेलुकाको विधिपूर्वक पूजापाठ, 3 बजे उठेर नुहाई धुवाई गर्ने, त्यसको बादमा पूजाको सामग्रीहरू, हरेक भगवानको प्रतिमाहरू, गणेश होला, शिवजी होला, कृष्ण होला, राम होला, सीता होला, साथै शालिग्राम होला, हैन? त्यो सबै भेला गरेर हजुरले त्यसलाई पनि नुहाई धुवाई पखाल पुखुल गरेर लगेर सजाउनुहुन्छ, फुलहरू टिपेर चन्दन अबिर सबै लिएर चाहिँ हजुरहरूले पूजा गर्नुहुन्छ। पाठ गर्नु जान्ने व्यक्तिले लामो लामो पाठ पनि गर्नुहुन्छ होला, हैन? गीता पढ्नु जान्ने मान्छेले गीता पनि पढ्नुहुन्छ होला। मानिलिउँ विष्णु सहस्र नाम पाठ गर्नेले विष्णु सहस्र नाम पनि पाठ गर्नुहुन्छ होला। मृत्युञ्जय पाठ गर्नेले मृत्युञ्जय पनि पाठ गर्नुहुन्छ होला। हनुमान चालिसा पनि पढ्नुहुन्छ होला। केही आनन्द लाग्छ। तर यतिले मेरो मुक्ति हुन्छ, मलाई गुरुको जरुरत छैन, ज्ञानको जरुरत छैन, हैन? यो प्रकारको एउटा त्यसमा अहङ्कार प्रकट हुन्छ, त्यसलाई भन्छ अहङ्कार। ज्ञानले अहङ्कार समाप्त हुन्छ। यसकारण त्यसले आनन्द मिल्छ हजुरहरूलाई केही छिन। म पनि भक्त हुँ, नियमले मैले सबै देवी देवताको पूजा गरेको छु, सबैलाई गोटा गन्ती फुल चढाएको छु, चन्दन चढाएको छु, म परम भक्त हुँ भन्ने चाहिँ हुन्छ, एउटा आनन्द चाहिँ मिल्छ। तर परम आनन्द ज्ञानले मात्रै मिल्छ। परम आनन्द ज्ञानले मात्रै हुन्छ, परम मोक्ष ज्ञानले मात्रै हुन्छ, परमानन्द प्राप्त ज्ञानले मात्रै हुन्छ। यसलाई जान्नको लागि चाहिँ गुरु महाराजजीको कृपा चाहिन्छ। कृपा बिना हुँदै हुँदैन। यसकारण आज 21औं शताब्दीमा सद्गुरुदेव श्री गुरु महाराजजीको तपाईँ हामीप्रति कृपा छ। त यो कृपाको हामी पात्र बनौँ र यो परम आनन्दको अनुभूति गरौँ, यो अवसर नगुमाउँ। दुइटै हातमा लड्डु छ अहिले हाम्रो पासमा, तर हातको लड्डुलाई छोडेर कुइनाको रस चाख्नुहुन्छ भने हाम्रो भन्नु केही छैन, हैन? यसै विषय मलाई एउटा दृष्टान्त याद आयो, असुर र सुरको। असुर र सुर भन्छ नि, सुर भनेको देवताहरू, असुर भनेको दानव, हैन? र सद्गुरुले दुईजनालाई, सुरलाई पनि असुरलाई पनि लड्डु दिनुभएछ अरे हातमा। तर मैले लड्डु दिएँ, आफैले नखानु, आफ्नो हातले चाहिँ नखानु है भनेर भनेछ अरे परमात्माले। अब लड्डुको प्रसाद दिनुभयो, तर आफ्नो हातले नखानु भनेर। असुरले के गर्नुभयो, अब आफ्नो हातले नखानु भनेको हुनाले माथि आकाशमा फ्याँक्नु भएछ अरे लड्डुलाई। अन्त आ गरेर मुख थाप्नु भयो है। कहाँ मुखमा पस्दै पसेन, कता निधारमा ठोकियो, कता ठोकियो, टाउकोमा ठोकियो, एउटा पनि निधारमा पसेन। सुरले के गरेछ अरे, आफ्नो हातले चाहिँ तिमीहरू नखाऊ भन्नुभएको थियो र आफ्नो हातले नखाऊ भनेपछि एउटाले उसलाई खिलाएछ अरे, उसले अर्कोलाई खिलाएछ अरे। त्यसले गर्दा सुर र असुरको बुद्धि है। त्यसले गर्दा हामी गुरु महाराजजी आएर हामीलाई ज्ञान रूपी लड्डु दिनु हुँदैछ। सुरले के गर्छ? थाप्छ, हैन, ग्रहण गर्छ गुरु महाराजजी। असुरले के गर्छ, हैन भन्दाखेरि माथि फ्याँकेको जस्तै पूजाआजा होइन, तीर्थ व्रत दान पुण्य प्राप्त गर्ने, त्यहीबाटै म पाउँछु भन्ने हुन्छ। त्यसो भने के ऊ चाहिँ असुर हो त भन्नु मिल्दैन, तर पनि एक प्रकारको अहङ्कार प्रकट भइरहन्छ। त अहङ्कार नै त एउटा असुर हो, होइन? होइन, एउटा घमण्ड नै त एउटा असुर हो। सुर असुर भन्दाखेरि अनुहारै अलग्गै, रूपै अलग्गै होइन, हामी नै हौँ। सुर पनि असुर पनि हामी नै हौँ। हामी बढी घमण्ड अहङ्कार गर्छौँ भने हामीमा असुरको भावना लियौँ, होइन? हामीभित्रै असुर पनि छ, सुर पनि हामी, देउता पनि हामीसँगै छ, दानव पनि हामीसँगै छ। रिस उठ्यो भने राक्षस बन्छौँ, दानव होइन, खुसी भएकोलाई पनि देउता बन्छौँ। यही त हो, सब कुछ बन्ने यही हो। अनेक नाटक गर्छ, देउता पनि बन्छ, राक्षस पनि बन्छ, भगवान पनि बन्छ। यो मान्छेको शरीर हरेक बन्छ, डाका पनि बन्छ, चोर पनि बन्छ, फटा पनि बन्छ, बन्दैन? सबै त बन्छ। गुरु पनि बन्छ, भक्त पनि बन्छ, होइन, सब कुछ बन्छ। यही मान्छेकै शरीरमा सुर असुर सबै यही हुन्छ। त्यसले गर्दा हामी असुरको भावनालाई बढ्नु नदिउँ, सुरको भावनालाई लिने कोसिस गरौँ, सुरको भावना। यसकारण हजुरको मनमा लाग्छ होला, कसरी चाहिँ यत्रो पूजापाठ तीर्थ व्रत गर्दा चाहिँ किन हाम्रो मुक्ति हुँदैन भने जस्तो लाग्छ होला। यिनीहरूले सधैँ यसै भनिरहन्छ भने हामीले भनेको होइन, शास्त्रले भनेको कुरा चाहिँ हजुरको अगाडि प्रष्ट राखिदिएको मात्रै हो, प्रष्टसँगले। भगवान् श्रीकृष्ण महाराजले नै भन्नुभयो नि त, नाना शास्त्र पठेन लोके नाना देवत पूजनम आत्मज्ञान बिना पार्थ सर्वकर्म निर्थकम भनेर त भगवान् कृष्णले भन्नुभयो। जति नै शास्त्र पढ, जति नै देवी देवताको पूजा गर्नुहोस्, जति नै तीर्थ व्रत दान पुण्य गर्नुहोस्, तर आत्माको ज्ञान छैन भने सबै फलदायक छैन है, निर्थक छ भनेर त श्रीकृष्ण महाराजले भन्नुभयो। अब श्रीकृष्ण महाराजले भनेको यति मात्रै कोटेसन लेख्नुहोस् आफ्नो कापीमा। अनि अब कृष्णले त भन्यो भने अरू सन्तले त भनेन होला जस्तो लाग्छ होइन। तुलसीदासको कोटेसन लिउँ एउटा। राम नाम एक अङ्क है, साधन है सब सुन, अङ्क रहे तो 10 गुण, अङ्क गए सब सुन। तुलसीदासको बानी। रामको नाम एक अङ्क हो, बाँकी गरेका कर्महरू तीर्थ व्रत पूजा पाठ हवन गरेको चाहिँ शून्य हो। अङ्क रहे 10 गुण, गुणा अगाडि बढाउनुको लागि जिरोको छेउमा एक अङ्क लेख्नुपर्छ। अनि जिरो 10 गुणा बढ्यो, एक अङ्क राखेर जिरो थपेपछि 10 हुन्छ, अर्को जिरो राख्नु बित्तिकै 100 हुन्छ, अर्को जिरो राख्नु बित्तिकै 1000 लाख हुन्छ। त्यसले गर्दा अङ्क रहे त 10 गुण भनेको अङ्क छ भने 10 गुणा बढ्छ। अब अङ्कलाई मेटाइदिनुहोस्, के भयो? जिरोको जिरो होइन। यसकारण अङ्कलाई मेटाउनु बित्तिकै जिरोको जिरो हुन्छ, अङ्क राख्नु बित्तिकै 10 गुणा। त्यसले गर्दा राम नाम एक अङ्क है भन्नुको मतलब त्यो आत्मज्ञान चाहिँ, त्यो परमात्माको अजपा नाम चाहिँ एक अङ्क हो। त्यहाँदेखि त्यो अङ्क हजुरहरूले सद्गुरुबाट प्राप्त गर्नुभयो, तीर्थ व्रत दान पुण्य जे पनि गर्नुहोस् 10 गुणा पुण्य बढ्छ। यो पनि कोटेसन लेख्नुहोस् है। अब कबीरको लेख्नुहोस्, तन्त्र मन्त्र सब झूठा है मत भ्रमो संसार, सार शब्द जाने बिना भवसे कोही उतरे न पार। त्यो पनि लेख्नुहोस् कोटेसन होइन। तन्त्र मन्त्र भनेको जति यो मुखले यो जिब्रोले भन्ने मन्त्रहरू 1008 मन्त्र जपौँ, लाख मन्त्र जपौँ अरे, तर यो सब बोली पठाए सकियो है। सार यो मन्त्रको जननीलाई बुझ न, मन्त्र कहाँबाट उत्पन्न भयो, मन्त्रलाई कसले जन्मायो? कोही त होला नि मन्त्रलाई सृष्टि गर्ने, कोही जननी त होला होइन। बीज नभई त हाँगा डाला पात त हुँदै हुँदैन, बीज हुन्छ तब वृक्ष आउँछ, हाँगा डाला पात हुन्छ। यो मन्त्रको सृष्टि गर्ने बीज चाहिँ कुन चाहिँ हो? त्योलाई भन्यो कबीरले सार। त्यसलाई नजानिकन जति नै तन्त्र मन्त्र जप्नुहोस्, त्यो बीजलाई नजानिकन भवसे उत्तरे नै पार, तपाईको कल्याण छैन भनेर भन्नुभयो, उद्धार छैन। त्यो पनि लेख्नुहोस् कोटेसन। भगवान श्रीकृष्ण महाराजले जब उद्धवलाई भन्नुभयो, उद्धव मुझे सन्त सदा अति प्यारे, जाकी महिमा वेद उचारे, उद्धव मुझे सन्त सदा अति प्यारे। सन्त मिले तब मै मिल जाऊं, सन्त न मुझसे न्यारे, बिना सत्संग मुझे नै पावे। लेख्नुहोस् त्यो पनि, बिना सत्संग मलाई पाउनै सक्दैन। कोटी जतन कर डारे, कोटी प्रयत्न गर्नुहोस्, के के गर्नु मन लाग्छ हैन, फलारी बनी बन्नुहोस्, फल मात्रै खानुहोस्, अन्न नखानुहोस् हैन। कोटी कोटी प्रयत्न गर्नुहोस् अरे, तर सत्सङ्ग बिना परमात्मा प्राप्त गर्नु सकिँदैन भनेर कृष्णको आरती उतार्दै हुनुहुन्छ होला, राधे राधे जप्दै हुनुहुन्छ होला, श्रीकृष्ण गोविन्द हरे मुरारे जपिरहनु भएको होला। कृष्णको वचनलाई मान्नुहोस् न, कृष्णको नाम उच्चारण गर्नुभन्दा बरु कृष्णले भनेको उपदेशलाई कर्ममा लिनुहोस् न, तब पो हामी कृष्ण भक्त भयौँ। अन्त कृष्णले भनेको चाहिँ मान्दै नमान्ने, अन्त कृष्णले यो लीला गर्नुभयो त्यो लीला गर्नुभयो अब भन्दा हुन्छ कल्याण। अब यी कोटेसनहरू लेख्नुहोस्। जब भगवान रामचन्द्र महाराजले भन्नुभयो भिलिनीलाई के भन्नुभयो भने, हरे राम राम त जप्नुहुन्छ होला बिहान बेलुका उठ्दा बस्दा राम कृष्ण होइन, राम जप्नुभन्दा पहिला रामको वचनलाई व्यवहारमा उतार्नुहोस्। हे भिलिनी, प्रथम भक्ति सन्त कर सङ्गा, पहिलो भक्ति जीवनमा पहिलो सुरुमा के गर, सन्तहरूको सङ्गतमा जाऊ। प्रथमो भक्ति सन्त कर सङ्गा, पहिलो भक्ति तिमी सत्सङ्गमा जाऊ। दूसरी हरिकथा मम प्रसङ्ग, दोस्रो भक्ति तिमीले सन्तहरूको मुखारबिन्दबाट हरिको महिमा, हरिको उपासना गर्ने विधि, हरि प्राप्त गर्ने विधि सुन्छौ, तब म प्रसन्न हुन्छु, मलाई पाउँछौ। यो कोटेसन पनि लेख्नुहोस् हैन। जति नै राम राम जप्नुहोस् तर रामको उपदेशलाई बुझ्नु भएन भने राम मिल्दै मिल्दैन संसारमा। सातै जन्म तपाईँहरू जन्म लिनुहोस्, राम मिल्दैन। तर रामले भनेकोलाई बुझौँ, उसको आज्ञालाई मानौ न। प्रभु रामले अयोध्यावासीहरूलाई भन्नुभयो, और एक सुगुप्त मतही कहूँ कर जोर, शङ्कर भजन बिना नर भक्ति न पावे मोर। म हात जोडेर भन्छु, हे अयोध्यावासीहरू हो, हे जनता जनार्दन हो, म तपाईँहरूलाई मेरो हात जोडेर भन्छु, एक छ सत्य छ, एक सत्य अत्यन्तै गोपनीय छ, अत्यन्तै गोपनीय, त्यो हो शङ्कर भजन। त्यो बिना मलाई पाउँदै पाउँदैनौ, मेरो भक्ति तिमीहरूलाई प्राप्तै हुँदैन भन्नुभयो प्रभु रामले। अब भनेपछि हामीले दैनिक राम जपेर पाउँछौँ होला त? उसले त त्यो गोप्य वस्तु नजानिकन मेरो भक्ति पाउँदै पाउँदैनौ, मेरो भक्ति बुझ्दै बुझ्दैनौ भन्नुभयो। त्यो शङ्कर भजन के हो? अत्यन्तै गोपनीय छ भन्नुभएको छ, सत्य अत्यन्तै गोपनीय। त्यो पनि लेख्नुहोस् कोटेसन होइन। मैले पोइन्ट भन्दैछु तपाईँहरूको अगाडि, सिर्फ पोइन्ट मात्रै भन्दैछु। यसरी त्यो चिजलाई यसरी हजुरले लेखिराख्नुहोस्। कबीरले भन्नुभयो, विधि हरिहर जाको ध्यान धरत है, मुनि जन सहस्र 88। ब्रह्माले, विष्णुले, शङ्करजीले पनि ध्यान गर्नुभयो भन्नुभयो कबीरले। हजुरले ब्रह्माको पनि पूजा गर्नुहुन्छ होला, शङ्करजीलाई पनि बेलपत्र चढाउँदै हुनुहुन्छ होला, यसो दुध पनि चढाउँदै हुनुहुन्छ होला, हैन? विष्णुजीलाई पनि तिलक चन्दन विष्णु सहस्त्र नाम पनि पाठ गर्दै हुनुहुन्छ होला। विष्णुको रूपमा शालिग्राम पनि पूजा गर्नुभएको होला, विष्णुको रूप सम्झेर। तर यता सन्तले भनेको बानीलाई गहन त बुझ्नुहोस्, गहिरो प्रकारले त सोच्नुहोस्, यो मेरो पूजाको फल कसरी मिल्छ। विधि हरिहर, विधि ब्रह्मा, हरि, विष्णु, हर शङ्करजीले पनि ध्यान धरत है। उनीहरूलाई ध्यान गर्नुको के को जरुरत थियो, हैन? सोध्दै जानुहोस् गुरुहरूलाई, हजुरको पनि गुरु होला, विष्णुले किन ध्यान गर्यो, शङ्करजीले किन ध्यान गर्नुभयो? हामी पो हे विष्णु भगवान तपाईँको ध्यान गर्छु, मेरो कल्याण होस्, तपाईँ के हुनुहुन्छ, तीन लोकको सृष्टिकर्ता मालिक हुनुहुन्छ, चराचर जगतको स्वामी हुन्छ, मेरो उद्धार गर भनेर विष्णुलाई पुकार्ने, शङ्करलाई पुकार्ने। उसले किन कसलाई पुकार्दैछ त? उहाँले ध्यान गरेको भगवान चाहिँ कहाँ छ भन्दा सोही हंस तेरे घटमाई, तेरै घटभित्र छ अलग पुरुष अविनाशी। त्यो अलग पुरुष अविनाशी ब्रह्माले, विष्णुले, शङ्करले ध्यान गरेको भगवान चाहिँ लख्नै नसक्ने अलग पुरुष चाहिँ कहाँ छ अरे? तपाईँ हामीभित्र छ अरे, तेरे घटमाई, हामीसँगै रहेछ। हो, त्यो ध्यान गर्ने बाटोलाई भन्यो आत्मज्ञान, त्यो विधिलाई भन्यो आत्मज्ञान। त्यसले गर्दा कबीरले भन्नुभयो, पानी में मीन पियासी मोहे सुनी सुनी आवत हाँसी, आत्मज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। काशी मथुरा वृन्दावन भट्किरहन्छ अरे, ज्ञान छैन, आत्माको ज्ञान, ध्यान गर्ने विधि थाहा छैन। हृदयको अजर अमर अलग पुरुष आफ्नै हृदयमा विराजमान छ, उसको बोध गर्ने विधि नभएपछि क्या मथुरा क्या काशी। मृग नाभिमे कस्तुरी वन वन फिरत उदासी। मृगले आफ्नो नाभिको कस्तुरी वन वन खोजेकै जस्तो नाभिमा कस्तुरी छ, वन वन घुम्छ। हामी पनि आफूभित्र अलग पुरुष छ, बाहिर बाहिर खोजिहिँड्छौँ। जो विधिलाई महापुरुषहरूले गर्नु भएर हामीलाई पनि त्यही विधि गर्नुहोस् भन्दा हामी त महापुरुषको शब्द उनीहरूको पूजा गऱ्यौँ, आरती उतार्यौँ, तर उनीहरूको उपदेशलाई पालन गरेनौँ, उनीहरूले भनेको टेरेनौँ, होइन? टेर्दै टेरेन। मेरो बुवा आमा त भन्यौँ, बुवा मलाई यति रुपियाँ चाहियो दिनुहोस् न भन्यो, बुवाले भनेको मरे टेरेन। आमा मम्मी मलाई यो किनिदिनुहोस् त्यो किनिदिनु भन्यो, भरे आमाले यो झाडु लगा न छोरी भन्दा टेरेन है, यिनी फुस्तै निस्केर गइदियो, होइन? ए म भ्याइनँ आज तैँले खाना पकानै भन्दा पनि म सक्दिनँ भने छोरी हिँडिदियो। फेरि त्यही छोरीले यो माग गर्छ त्यो माग गर्छ, नदी हुँदैन, होइन? त्यस्तै भगवान्लाई रामलाई यो दे भने रामको पूजा गरे, शङ्करलाई यो दे मलाई भने, विष्णुलाई भन्यो, गणेशलाई भन्यो, तर उनीहरूले भनेको टेर्दै टेरेन, खालि माग्नु मात्रै जान्यो, होइन? उनीहरूले भनेको मानौँ न, तब पो उहाँले हामीलाई जे मागे पनि दिनुहुन्छ, माग्नु पनि पर्दैन, माग्नै पर्दैन। जाके राखे साइया मार सकेन कोही, बाल बाका कर सकेन जो जगह बैरी होई। जाके राखे साइया, होइन? यदि प्रभु हामीले चिनेर आफ्नै हृदय मन्दिरमा सजिएको हुनुहुन्छ, उहाँलाई हामीले चिनेर उनको उपासना मानसिक पूजा भन्छ त्यसलाई, आफैभित्र पूजा। बाहिरको पूजालाई मानसिक पूजा भन्दैन। बाहिरको जो पूजा गरिन्छ नि चन्दन अक्षत, त्यसलाई मानसिक पूजा भन्दैन। मानसिक पूजा आफूभित्र गर्ने पूजा सर्वश्रेष्ठ पूजा हो। त मानसिक पूजा गरौँ, भगवान जहिले तहिले प्रसन्न, जे मागे सोही दिनुहुन्छ भक्तलाई, हर घडी रक्षा गर्नुहुन्छ, किन उसको भक्त हो। मानसिक ध्यान गरौँ, आँखा चिम गरेर बसेर चाहिँ अगाडि एउटा भगवानको चित्र छ, उसको ध्यान गर्नु, त्यो बाहिरी ध्यान हो, आर्टिफिसियल ध्यान हो त्यो। तर आन्तरिक ध्यानलाई भन्छ मानसिक ध्यान भन्छ। मन चञ्चल मन छिट्टै एकाग्र हुन्छ, त्यो ध्यानले सकारात्मक सोचहरू आउँछ, त्यो ध्यानले शास्त्रको जति पनि निचोड शब्दहरू छर्लङ्ग बत्ती टिपटिप बत्तीमा काम गर्दै गरेको मोमबत्तीमा घाम झुल्केको जस्तो हुन्छ। ध्यान गरेपछि अघि पिल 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 बत्तीमा यसो कानीखुती शास्त्र पढ्दै थियौँ, यो भनेको के होला, यो भनेको के होला भनेर बुझ्ने कोसिस गर्दैछौँ। मानसिक ध्यान गर्नु बित्तिकै प्रकाशको बोध हुनु बित्तिकै बत्तीको त्यो टिम टिम मोमबत्तीको जरुरत परेन, उज्यालो हुने बित्तिकै पर्छ त? पर्दैन नि। दियोको जरुरत पर्छ, घाम झुल्किनु बित्तिकै पर्दैन नि। जसले मानसिक ध्यान गरेर त्यो परम ज्योति परमात्माको बोध गर्ने भक्तलाई छर्लङ्ग कोही गुरुहरूलाई सोध्नै परेन। भगवान श्रीकृष्ण महाराजले ध्यान गरेको विधि, रामले, कृष्णले, भगवान शङ्करजी, गणेश महाराज, हनुमान, तपस्वी बडे बडे ऋषिहरूले गरेको तत्त्व आफै आप छर्लङ्गै हृदय मन्दिरमा बोध हुन्छ। तब उसलाई परमानन्दको बोध भयो, परमानन्दको, परम आनन्दको बोध भयो। जब गणेश महाराजको पूजा गर्नुहुन्छ होला, श्री गणेशाय नमः भनेर, र गणेशजीलाई पहिला स्थापना गर्नुहुन्छ, गणेशको पूजा गर्नुहुन्छ, लड्डु चढाउनुहुन्छ गणेशलाई, दुध चढाउनुहुन्छ गणेशलाई, होइन? तर गणेश भगवानले कसको ध्यान गर्नुभयो, यो चिजलाई हामीले बुझ्यौँ भने हाम्रो पनि त्यो विधिले हाम्रो पनि विघ्न विनाश हुन्छ। तर श्री गणेशाय भन्नुभन्दा गणेशले गरेको उपासना गर्यौँ भने सधैँ विघ्न विनाश। गणेशले भजेको नाम हामीसँग छ, हामीभित्रै छ त्यो बीज। शङ्करले भजेको पनि हामीसँगै छ, रामले भजेको पनि हामीसँगै छ, बाहिर खोज्नु परेन, होइन? त त्यसको भण्डार मानव शरीर हो। यो मानव शरीर सम्पूर्ण शक्तिको भण्डार हो, बाहिर शक्ति खोज्नु पर्दैन। मानव चित्तवृद्धि निरोधस्य अन्तर्मुखी भएर हृदय मन्दिरमा नै प्रवेश गर्छ र अन्तर जगतमा नै भ्रमण गर्छ भने ऊ व्यक्ति महान परम तपस्वी ज्ञानी हुन्छ, उही परमानन्दलाई प्राप्त गर्न सक्छ। त्यो मार्ग नै हो आत्मज्ञान। र यसकारण यो मैले अघि भन्दै थिएँ, पोइन्टहरू यसरी लेख्नुहोस्। मैले भन्दै थिएँ, जति बेला प्रभु रामले पनि लक्ष्मणलाई सम्झाउँदाखेरि के भन्नुभयो भन्दा, हजुरले रामको पूजा गर्नुहुन्छ, मैले रामको उपदेशलाई पनि व्यवहारमा बोध गरौँ। मैले अहिलेसम्म सतपालजी हाम्रो गुरुले भनेको भनेको छुइनँ, तपाईँहरूले पढेकै शास्त्र, तपाईँहरूले गरेकै पूजाको भगवान्ले भनेकै भन्दैछु है। वर्ण आश्रमका जति क्रियाहरू छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तरी भनेर भगवान रामले अयोध्यावासी लक्ष्मणको माध्यमद्वारा सम्झाउनु भयो। आत्मज्ञानले नै कतिका लोकहरू उद्धार भयो। यसकारण हे लक्ष्मण, यो आत्मज्ञान नै सर्वश्रेष्ठ ज्ञान हो। सद्गुरुको शरणमा गएर यो आत्मज्ञान चाहिँ तिमीले जानिहाल, यो आत्मज्ञान प्राप्त गर भनेर रामले भन्नुभयो। अब हरे राम भन्नुभन्दा त्यो आत्मज्ञान रामले लक्ष्मणलाई दिनुभएका, रामले अयोध्यावासीहरूलाई दिनुभएको त्यो ज्ञान सद्गुरु महाराजजीले अहिले दिनुहुँदैछ। र अब यो पोइन्ट लेखेर हजुर जान्नुहोस् आफ्नो गुरुको पासमा यो भनेको के हो, यो भनेको के हो भनेर गुरुले के अर्थ लगाउँछ, होइन? के भन्नु हुँदो रहेछ हजुरको गुरु होला। या त के भन्छ तपाईँहरूको गुरुले, अहिले कलियुगमा यो पाइँदैन भनिदिन्छ, त्यही भन्छ। कहाँ यो सत्ययुगको कुरा गरेर हुन्छ, बडे बडे तपाईँ यो गर्नुको लागि त घरबार त्याग्नुपर्छ, वनप्रस्थ आश्रम जानुपर्छ भन्ला, होइन? माया मोह त्याग्नुपर्छ, यो यत्रो तत्त्वलाई जान्न कहाँ यत्रो छोरा नातिको परिवार बसेर कहाँ हुन्छ भनिदिन्छ गुरुहरूले। पूजापाठ गर त्यसैमा कल्याण छ भनिदिन्छ, होइन? पूजापाठ भनेको खोजी हो, तलासी हो। पूजापाठ नगर्नु होइन, गर्नु हो। हामी पनि गर्छौँ। हामी बिहान त यहाँ 4:30 बजे आरती हुन्छ, सबैजना बसेर हार्मोनियम ढोलक बजाएर गुरु वन्दना भगवानको, जसरी तपाईँहरूले बिहान शङ्करको स्तोत्र गर्नुहुन्छ, गणेशको, हामी पनि यहाँ गणेशको स्तोत्र, शङ्करको, भगवतीको स्तोत्र, गुरुको स्तोत्र बिहान 4:30 बजी उठेर यहाँ आरती हुन्छ, हामी पूजा गर्छौँ। बेलुका पनि 6 बजी आरती हुन्छ, आधा घन्टा त हाम्रो आरती हुन्छ यहाँ, भक्तहरू सन्त महात्मा बसेर हामी पनि गर्छौँ पूजा। होइन, ज्ञान पाउने मान्छेले पूजा गर्दैन भन्नुहुन्छ होला, अरे भित्र बाहिर सँगसँगै होइन। हामी यज्ञ लगाउँछौँ, पण्डितलाई बोलाएर यहाँ सालमा एक बार आहुति दिन्छौँ, अष्टचिरञ्जीवीको पूजा गर्छौँ, गणेश स्थापना गर्छौँ, हामी पनि गर्छौँ पूजा। अहिले पूर्वतिर हाम्रा बाइजीहरूले सालै पछि भागवत लगाइरहनु भएको छ, गर्दैनौँ हामी। तर ज्ञान र कर्मकाण्ड सँगसँगै लानुपर्छ, तब नै सब कुछ। कर्मकाण्डमा मात्रै तपाईँहरू आयु बिताउनु भयो, ज्ञानकाण्डमा प्रवेश गर्नु भएन भने ज्ञानै नबुझी मर्यौँ, अब कसरी बुझ्ने होइन। खेती गर्नुभयो, फलफुलमा अम्बक रोप्नुभयो, स्याउ रोप्नुभयो, आम रोप्नुभयो होइन, तुलफुल लगाउनु भयो, लटरम्म फल्यो फलफुल। जब तपाईँले त्यो फलफुल रोप्दाखेरि के गर्नुभयो भन्दा बीज ल्याउनु भयो, खन्नुभयो, मट्टी बनाउनु भयो तयारी। अब मर्छ कि भनेर बिहान बेलुका पानी हेर्नुभयो, मल पो कम भयो कि भनेर हाल्नुभयो होइन। कर्मकाण्ड गर्नु हुँदैछ, कर्मकाण्डले फल दियो, के दियो? फल दियो। कर्मकाण्ड गर्नुभएको थियो, सबै लगाएको वृक्षले फल फल्यो, तर टिपेर खानु भएन भने के हुन्छ? सबै सडेर गयो। त्यो आफूले गरेको कर्मको टेस्ट पाउनु भएन होइन, स्वाद पाएन। जब फल पाक्यो, टिपेर खाएपछि अहो मैले लगाएको थिएँ, कर्म गरेको थिएँ होइन, कति मिठो रहेछ यो फल, हो कि होइन भन्नुहोस् त, कस्तो मिठो, अरूलाई पनि दिउँ न, इष्टमित्रलाई पनि बाँटेर खानु मन लाग्छ किन, आफू मात्रै किन खानु भन्न। त्यस्तै हजुरले तीर्थ व्रत दान पूजा पाठ गरेर फल लगाउनु भयो, चाख्नु बाँकी छ। त्यो तीर्थ व्रत दान पुण्यको फल के हो? टेस्ट लिनु पर्यो नि त्यसको। त्यसको फल नै आत्मज्ञान हो, त्यसको फल नै निराकार प्रभुलाई हामीले पूजा गर्यौँ, साकार रूपमा गुरु बनेर आउनुहुन्छ। चिनेनौँ त साकारको अगाडि गएर जब आत्मतत्त्वको बोध गर्छौँ, तब मैले गरेका पूजापाठ तीर्थ व्रतको फल आज मैले तत्त्व ज्ञान प्राप्त गरेँ, तत्त्वको बोध भयो। अब मैले यसको फल परम आनन्द अमृत रूपी फल है, परम प्रकाश रूपी फल, ज्योति साम ज्योति, ज्योतिको पनि परम ज्योति, परम आनन्द रूपी अजपाको स्मरण याद, ब्रह्मनाथ फल। त्यो फलले कहाँ पुग्छ? परम आनन्द रूपी परमात्माको बोध हुन्छ, तब देवी देवताको पनि आशीर्वाद रहेछ भनेर बुझ्नु पर्यो होइन। मैले गरेको कर्मकाण्डमा भगवान प्रसन्न हुनुभएछ, साँच्चै मेरो पूजा सफल भयो, किन मैले आत्मज्ञान प्राप्त गरेँ भन्ने प्रसन्नता हुन्छ। कर्मकाण्ड नगर्नु भनेको होइन, तर त्यसको कर्मकाण्डको फल लिने, तर कर्म ज्ञान पाउँदैनमा कर्मकाण्ड छुट्दैन, छुट्दै छुट्दैन। कसरी छुट्छ? हाम्रो अगाडि भगवान पशुपतिनाथ छ, हाम्रो बाइजीहरू भ्यायो भने दैनिक बिहान दर्शन गर्नु जान्छ। ए ज्ञान पाइहालेको छु भन्नु पर्थ्यो नि होइन। किन भन्दा भगवान शङ्करले पनि ध्यान गर्नुभएको हुनुहुन्थ्यो, त्यो पावन नामको दर्शन, परम ज्योति, ज्योतिर्लिङ्ग आफ्नो स्वरूपको बोध। यो बाहिर स्वरूप त शङ्करको पनि नाशवान हो, वास्तविक आफ्नो स्वरूप त शङ्करको ज्योतिर्लिङ्गको वर्णन गर्छ। शिव पुराणमा शिव स्तोत्रमा ज्योतिर्लिङ्गको वर्णन गर्छ। ज्योतिर्लिङ्ग पहिला कसले देख्यो? स्वयं शङ्करजीले हेर्नुभयो। त्यसैको बोध काशीमा गएर गुरु बनेर शङ्करजीले आत्मज्ञान दिनुभयो। त्यसले गर्दा हे प्रभु, गुरुले दिनुभएको ज्ञान, हजुरको आशीर्वादले जुन तपाईँले ध्यान गर्नुभएको ज्योतिर्लिङ्गको ध्यानको विधि आज हामीले सद्गुरुबाट पायौँ। हे भगवान पशुपतिनाथ, आशीर्वाद बर्सिरहोस्, हजुरलाई आफ्नै हृदयमा बोध गर्नु पाऊँ भनेर आशीर्वाद मागेर आउनुपर्छ।
गुरु महाराजजी हर शिवरात्रिमा आउनुहुन्छ, बिहानै बिहान नुहाई धुवाई गरेर पानी पनि नपिकन गुरु महाराजजी शिवजीको दर्शन गर्नु जानुहुन्छ हर साल आएर। गुरुले गर्नुहुन्छ हाम्रो त, हैन? तब त सद्गुरु किन भनिन्छ भन्दा सबै ज्ञानको पूर्ण, ब्रह्मज्ञानको पनि पूर्ण, संसारको कर्मकाण्ड पनि विधिपूर्वक गर्नुहुने, परम आनन्द रूपे प्रकाश र अमृतको पनि पान गराउने, ऋषिहरूले गरेको ध्यानको पनि बोध गराउनेवाला, सत्यको जागरुक गराउनेवालालाई भनिन्छ पूर्ण गुरु, सद्गुरु। त्यसले गर्दा गुरु महाराजजी सद्गुरु हुनुहुन्छ। अहिलेको हामीले यस्तो गुरु पाएको छौँ। र हजुरहरू खुब ध्यान उपासना निरन्तर गर्नुहोस्। अहिले हालै सबैजना सिलगढी दर्शन गरेर कति भ्याउनेहरू जानुभयो, हामी पनि गयौँ। भव्य कार्यक्रम भयो सिलगढीमा, हजारौँ भक्तहरू आएर हर साल दर्शन गर्नुहुन्छ, गुरुमाजीको आशीर्वचन लिनुहुन्छ, आशीर्वाद लिनुहुन्छ। र महाराजजी भक्तको भक्त वत्सल हुनुहुन्छ। सिलगढीमा दर्शन दिएर फेरि गुरु महाराजजी दक्षिण सिक्किम जानुभयो। भक्तले कति पुकार गर्नुभएको थियो होला हेर्नुहोस् है। दक्षिण सिक्किम जानुभयो, नाम्चीमा गएर नाम्चीको भक्तलाई दर्शन दिनुभयो। त्यहाँको महाराजजीले पनि त तीर्थ गर्नुहुन्छ। महाराजजीहरूको नजिक उहाँ हरिद्वार, हरिद्वारबाट ऋषिकेश, जम्बुत्री, गङ्गोत्री, बद्रीनाथ, रामेश्वर महाराजजीहरू दर्शन गर्नुहुन्छ। ओरिजिनल दर्शन हो। अब यो सिक्किमको भनेको आर्टिफिसियल डुप्लिकेट हो, हैन? त्यहाँ पनि गएर दर्शन गर्नुभयो, नाम्चीको तीर्थको आरती गर्नुभयो। त्यहाँ बद्रीनाथ मन्दिरमा गएर माताजी महाराजजीले आरती उतार्नुभयो, हैन? त्यहाँबाट फेरि भोलिपल्ट राबङ्ला भन्ने आश्रम छ, त्यहाँ जानुभयो। राबङ्ला बुद्ध पारक भनेको भगवान बुद्धको मूर्ति, पारक सुन्दर, त्यहाँ गएर भगवान बुद्धको दर्शन गर्नुभयो। महाराजजीले त यस्तो सिकाउनुहुन्छ, अतीतको पनि सम्मान गर। बुद्धले पनि हिजो मानसिक ध्यान गर्नुभयो। त्यो विधि आफूले जानेको अमृतको विधि, अनहदको विधि, परम आनन्दको विधि, परम सत्यको विधि पहिला आफ्नो अन्तस्करणमा खोजी गर्नुभयो। खोजी त सबले आफैभित्र गर्छ, आफूभित्र खोज्छ तब बाहिर पाएपछि लेख्छ। व्यासले पनि आफैभित्र खोज्नु भएर त वेद लेख्नुभयो, हैन? जति पनि ऋषि महर्षि आफैभित्र खोजेको। अरे हामी चाहिँ आफूभित्र चाहिँ के डस्टबिन बनाएर राख्यो, काम क्रोध मोह लोभ अहङ्कार भरेर राखिराख्नुहोस्, अन्त त्यो बाहिर ऋषिहरूको मन्त्र मात्रै पाठ गरिरहनुहोस्। है, कसरी हुन्छ कल्याण? तत्त्वलाई, शास्त्रको मेन तत्त्वलाई त्यागेर, तत्त्व ज्ञानलाई, तत्त्व बोधलाई ग्रहण नगरेर त्यसलाई चाहिँ तिलाञ्जली दिएर चाहिँ त्यसलाई भन्छ अहङ्कार। तत्त्वको वर्णन छ उपनिषदमा, त्यही तत्त्वलाई हामी जान्न चाहँदैनौँ। त्यसको बादमा महाराजजी दर्शन पर्सन गरेर फेरि कहाँ जानुभयो? त्योभन्दा पनि अगाडि पेलिङमा जानुभयो। ऐतिहासिक बुद्ध गुम्बा छ, ऐतिहासिक। एक लामाले ध्यान गरेर मेडिटेसन गरेर दर्शन आफूभित्र गरेको दर्शनको त्यहाँ चित्र बनाएको छ। लामाले आफूभित्र खोजेको पाएको चित्र छ त्यहाँनिर। त्यस्तो आर्ट गरेर बनाएको छ। त्यो बनाउने लामाको पनि चित्र त्यहाँ राखेको छ। त यति सजिएको गुम्बा छ, त्यहाँ दर्शन गर्नुभयो गुरु महाराजजी। त्यहाँबाट अगाडि बढ्नुभयो, खिचेबेरी पोखरी, ऐतिहासिक जग्गाहरू दर्शन गर्दै भक्तहरूले एउटा जिज्ञासुको घरमा गेजिङमा चाहिँ पेलिङमा चाहिँ एउटा जिज्ञासुको घरमा त्यहाँ जमिन मात्रै किनिराखेको छ, पेलिङमा आश्रम बनेको छैन, बाउन्डरी गरेर राखेको छ। तर अहिले बाइजीहरूले सत्सङ्ग चाहिँ एउटा जिज्ञासुको सानो कमरा लिनुभएको रहेछ अरे। त्यो कमरामा बाइजीहरू बसेर सत्सङ्ग गर्नुहुँदो रहेछ अरे। त्यो घर मालिकले जो जिज्ञासु आश्रमलाई सत्सङ्ग दिनुभएको, के अरे आश्रमलाई आफ्नो घर किरायमा दिनुभएको थियो, त्यो जिज्ञासु हो, गुरु भक्त होइन। उसले 5000को त एक्लैले फुल किनेर मालिकको स्वागतको लागि घर सजाएको अरे। ज्ञान नलिने पनि यो महापुरुष हो भनेर चिन्नुभयो र त सजायो होइन, नभए किन सजाउँथे? मालिक कुरु कुरु त्यो घरमा पुग्नु भयो अरे, पुगेर दर्शन दिनुभयो अरे।
बात मार्नु भयो रे। त्यो जिज्ञासु अति खुसी, मेरो घरमा महापुरुष आएर चरण राखिदिनु भयो, मेरो कैयौँ जन्मको तपस्या पुरा भयो, अब म पनि सद्गुरुको शरणमा जान्छु, ज्ञान लिन्छु भनेर बहुत प्रसन्न महाराजजीले उहाँलाई आशीर्वाद दिनुभयो। त्यहाँदेखि फेरि कहाँ आउनुभयो? जोरताङमा आएर सारा भक्तलाई दर्शन दिनुभयो। त्यहाँदेखि हरिद्वार दिल्ली फर्किनु भयो। र यसरी जग्गा जग्गा माताजी महाराजी नयाँ नयाँ आश्रममा पुगेर चरण राखिदिँदै, भक्तलाई दर्शन दिँदै, आशीर्वाद दिँदै वेदौँका रहस्य बताइरहनु भएको छ र चेतन महापुरुषले नै बताउनुहुन्छ। त्यसले गर्दा हजुर तपाईँ हामीले यत्रो महान ज्ञान पाएको छौँ, यसमा निसन्देह सन्देह नमानिकन भजन सुमिरन ध्यान गरौँ, पूजा पद अगाडि बढौँ, आत्मतत्त्वको बोध गरौँ, हृदय मन्दिरमा परम ज्योति परम प्रकाशको बोध गरौँ, जहाँ भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्, त्यसलाई व्यवहारमा उतारौँ।